हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईलाई अर्को एउटा भिडियोमा। आज फेरि हामी CP3 को बारेमा चर्चा गर्न जाँदैछौँ। त्योभन्दा अगाडि तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद छ पुरानो भिडियोलाई मन पराइदिनु भएको निम्ति, धेरै नै माया गरिदिनु भएको निम्ति। अनि साँच्चै नै हामीले तपाईलाई पुरानो भिडियोमा मौरी भिरको बारेमा देखाएका थियौँ अनि तपाईले साँच्चै नै मन पराइदिनु भएको निम्ति एकदमै धेरै धन्यवाद छ। आज हामी फेरि CP3 को थोरै चर्चा गर्नेछौँ। हामी गएको हप्ता त्यस ठाउँमा पुगेका थियौँ र त्यहाँको बारेमा देखाउने कोसिस गरेका थियौँ। अनि त्यहाँको बारेमा तपाईलाई हामी देखाइरहँदाखेरि धेरैवटा कुराहरू राम्रा थिए भने अहिलेको यो हप्ता धेरै कुराहरू चेन्ज भएको हामीले देखेका छौँ। त्यसकारणले त्यो कुराहरू तपाईलाई सेयर गर्न मन लागेको कारणले हामीले फेरि पनि आज त्यहाँको बारेमा देखाउने कोसिस गरेका छौँ। अनि त्यही कुरालाई सेयर गर्नको लागि हामी CP3 को केही भागहरूमा हामी जाँदैछौँ। सो तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी बकैया 3 को हामी यो ठाउँमा रहेर चाहिँ हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। बकैया 7 अन्तर्गत छौँ हामी, बकैया 7 मकवानपुर जिल्लामा। अनि तपाईँलाई हामी यहाँ देखाउनेछौँ अनि यहाँ के कस्तो हुँदैछ भनेर हामी देखाउने कोसिस गर्नेछौँ। केही कुराहरू परिवर्तन भएका छन्। आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। अघिल्लो हप्ता हामी यहाँ आउँदाखेरि त्यो उतापट्टिको भागमा चाहिँ काम भइरहेको थिएन भने अहिले त्यहाँनिर चाहिँ पुरै त्यो पिलरहरू उठाउनको लागि भनेर चाहिँ काम भइरहेको छ भने यहाँ पिलरहरू उठाउनको लागि पाइलिङको जुन कामहरू हुँदैछ त्यसमा चाहिँ फर्माहरू ठोकेर माथि माथि उठाइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अहिले प्रेसरको साथ एकदम द्रुत गतिमा कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ। अर्को ठाउँहरूमा नै हामी जानेछौँ, यसै गरेर हामी तपाईँलाई चाहिँ देखाउने कोसिसहरू गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ पिलर उठाउने अनि माथिपट्टि स्ल्याबहरू उठाउने काम पनि एकदमै द्रुतका साथ चाहिँ यहाँ भइरहेको चाहिँ हामी देखाउँदैछौँ। अब यहाँनिर यो कामहरू किन यति चाँडो भइरहेको छ भन्ने तपाईँलाई प्रश्न आइरहेको छ भने हामी जानकारी गरौँ। 2027मा सक्नुपर्ने जुन डेट रहेको छ त्यस अनुसारले चाहिँ उहाँहरूले चाहिँ एकदम द्रुत गतिका साथ चाहिँ कामहरू यहाँ गरिरहनु भएको छ। अनि त्यही कामको कारणले गर्दा चाहिँ विभिन्न ठाउँहरूमा हामीले कामको प्रगति भएको पनि देखेका कारणले आज हामी यस ठाउँबाट तपाईँलाई हामी देखाउने कोसिस गरेका हौँ। अझ अगाडि गएर के कस्तो हुँदैछ भनेर पनि हामी तपाईँलाई देखाउनेछौँ। अब हामी फास्ट ट्र्याकको माथि चढ्दैछौँ। यो फास्ट ट्र्याक जुन अहिले पब्लिक पनि हिँड्न पाउनुहुन्छ, बाइक पनि कुद्न पाउँछ यहाँ, तर पछि गएर यहाँ जब यो बाटोहरू बनिसक्नेछन् अनि यो फास्ट ट्र्याक तयारी अवस्थामा हुनेछ त्यतिखेर चाहिँ यहाँनिर बाइकहरू चल्न पाउने छैनन्। अनि नर्मली यसरी पब्लिकहरू पनि यहाँनिर चल्न पाउने छैनन्, किनकि यहाँ सम्पूर्ण बाटोहरू बन्द गरेर राखिनेछ, किनकि एक्सिडेन्टको एकदमै धेरै सम्भावना र जोखिम रहनेछ यो क्षेत्र। स्पिड बढी हुने कारणले गर्दाखेरि यो एउटा नेपालको लागि एकदमै ड्रिम प्रोजेक्ट रहेको छ भने ठुलो प्रोजेक्ट हो, एउटा गौरवको प्रोजेक्ट हामी देख्न सक्छौँ भने यहाँ हामी आइपुगेका छौँ। अर्को एउटा तपाईँले देख्न सक्नुहुन्छ यो पुल जुन हामी गएको हप्ता जाँदाखेरि यहाँ अलिअलि पिलरहरू ठोक्ने काम भएको थियो, अहिले यसरी पुरै माथिसँग पिलरहरू ठोकेर चाहिँ तयारी अवस्थामा छ भने अब यहाँ ढलानको लागि भनेर पुरै तयारी गरिएको चाहिँ हामीले देखेका छौँ। त्यस कारणले पनि हामी तपाईँलाई देखाउन चाहन्थ्यौँ र यहाँ देखाउनको लागि चाहिँ हामी आइसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ पुरै ढलान गर्नको लागि भनेर यहाँ चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ पुरै यो फलामको त्यसलाई के भन्ने अब फर्मा ठोकेर राखिएको छ भनौँ न, फलामको फर्माहरू पुरै ढलान गर्नको लागि तयारी अवस्थामा राखिएको छ। हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। अझै अगाडि जानेछ हामी, त्यहाँ देख्न सक्नुहुन्छ उतापट्टि पुरै कामहरू भइरहेको छ। अनि यतापट्टि नै हामी तपाईँलाई अझै देखाउनेछौँ भने हामी सर्भिस लेन जुन छ पिच त्यो पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अब अगाडि गएर हामी यहाँको बारेमा नि हेर्नेछौँ। अनि तपाईँले देख्न सक्नुहुन्छ यो हामी सर्भिस लेनमा हिँड्दैछौँ। तल पुलको पछाडिपट्टिको भाग हो भने तल्लोपट्टि भागमा हामी जाँदैछौँ। फाँट रहेको छ, एकदमै पुरै फाँट छ यहाँ। अब यो फाँट भएको ठाउँहरूमा चाहिँ अलिक गर्मी बढी हुन्छ अनि साथसाथै यो क्षेत्रमा चाहिँ कृषिको लागि भनेर एकदमै ठुलो एरिया छुट्याइएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ जतिजनाको यहाँनिर जग्गा छ अनि साँच्चै नै धेरै कृषिमा उहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ पुरै फाँट खेतै खेत रहेको छ। अब भने चाहिँ हामी पिचतिर हामी गुड्दैछौँ। देख्न सक्नुहुन्छ यो पिच पुरा पिच छ। यो चाहिँ यो सर्भिस लेनको स्याम्पल पिच गरेर राखिएको थियो भने अहिले चाहिँ हामी हिँड्न सक्छौँ। यहाँनिर धेरै मानिसहरू पनि हिँड्ने गर्नुहुन्छ। अनि साथसाथै यो पिच चाहिँ धेरै परसम्म छ है त, धेरै परसम्म छ। लगभग CP3 को विभिन्न भागहरूमा चाहिँ यहाँनिर यो स्याम्पल पिचहरू गरेर छोडिएको छ। अनि हामी यहाँबाट चाहिँ अलिकति कुदाउन मिल्छ यहाँनिर बाइक चाहिँ, अब खासै कोही पनि हिँड्नुहुन्न यहाँनिर, खाली हुने कारणले गर्दाखेरि चाहिँ हामी बिस्तारै आरामले जाँदैछौँ। तपाईँले देखि पनि रहनु भएको छ भने बाइक हाम्रो कुदेर गइरहेको छ, सर्लक्कै लाएर छिटो पुग्छ। अहिले त यो 5-6 किलोमिटर त एकैछिनमा पुग्दो रहेछ। हामी तपाईँलाई देखाउँदैछौँ यहाँनिर। अब यो लगभग 1.5 किलोमिटर छ हामी त्यहाँ पुलमा पुग्नलाई, एकैछिनमा पुग्छ। हेर्नुहोस् है, एकदमै चाँडो पुग्छ। अब यो देखाउन हामी खोजिरहेको कारण चाहिँ के हो भन्दाखेरि यतातिरको भागहरू हामीले खासै तपाईँहरूलाई देखाएका थिएनौँ, त्यस कारणले पनि आज हामी तपाईँलाई यहाँको बारेमा देखाउने भनेर आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँबाट हामी देखाउँदै जाँदाखेरि चाहिँ अहिले यो एरिया चाहिँ बकैया 7 पर्दछ, मकवानपुर जिल्लाको।
अनि त्यही अनुसारले पनि हामी देखाइरहेका छौँ। यो सर्भिस लेनमा माथिपट्टि हुन्छ तपाईँको, त्यो माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ। मेन फास्ट ट्र्याक चाहिँ माथिपट्टि रहनेछ भने चाहिँ यो गाउँहरूको लागि भनेर बनाइदिएको सर्भिस लेन हो यो। यतापट्टि तपाईँले घरहरू देख्न सक्नुहुन्छ। अनि यतापट्टि पुरै हरियो खेतहरू रहेको छ। यहाँ पुरै अब एउटा समयमा चाहिँ पुरै यहाँनिर धान रोप्ने, मकै रोप्ने, कोदो रोप्ने, त कोदो त्यता रोपिँदैन, विभिन्न प्रकारका कृषिजन्य उत्पादनहरू चाहिँ यहाँनिर हुने गर्दछन्। ठुलो एरिया भएको कारणले गर्दाखेरि पनि हामी बकैयाको 5 र 7 को बोर्डरमा आइपुगेका सकेका छौँ भने यहाँ एउटा ठुलो पुल पनि बन्दैछ। अनि यहाँ पनि कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। द्रुत गतिका साथ देख्न सक्नुहुन्छ यहाँनिर स्पानहरू हाल्नको लागि भनेर चाहिँ यहाँनिर माथि ढलानहरू गर्ने कामहरू एकदमै भइरहेको छ चाँडो। त्यो पारिपट्टि कालो पुल भनेर राखिएको छ। अनि यो चाहिँ आर्मीहरूले बनाइदिएको फास्ट ट्र्याकको लागि सामानहरू ओसार पसार गर्नको लागि भनेर बनाइदिएको पुल रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो पुलको पुरै यो पोलहरू उठाइएको छ भने यो टोटलमा चाहिँ 96वटा चाहिँ पाइलिङहरू चाहिँ यहाँ राखिएको छ। हामी तपाईँलाई जानकारी गरौँ, 96वटा पाइलिङहरू भने पारिपट्टिदेखि सबै काम भएको हामी देखाउनेछौँ। अहिले हामीले यो आर्मीहरूले बनाइदिएको यो पुल हामी तर्न सफल भइरहेका छौँ। यो चाहिँ जम्मा एउटा मात्रै गाडी छिर्ने गर्दछ, बाइक दुइटै छिर्छ तर गाडी चाहिँ एउटा मात्रै छिर्छ। यदि कुनै एउटा गाडी आयो भने अर्को गाडी पारी बसेर कुर्नुपर्ने हुँदछ। यो सानो बाटो छ तर यसले धेरै नै सहयोग पुर्याएको छ। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ यो पारिपट्टि पुरै ढलानहरू अहिले चाहिँ ढलान गर्नको लागि भनेर पुरै परसम्म पनि यो चाहिँ यहाँनिर चाहिँ डन्डीहरू राखिसकेको रहेछ, ठोकिसकेको छ त्यहाँनिर। अब त्यहाँनिर चाहिँ ठुलो ठुलो प्लाईहरू हालेर चाहिँ ढलान गर्नको लागि तयारी अवस्थामा चाहिँ तपाईँले यो देख्न सक्नुहुन्छ। यही देखाउनको लागि चाहिँ हामी यो एरियामा आएका थियौँ। एकदमै द्रुत गतिमा मानिसहरूले चाहिँ त्यहाँ माथि माथि चढेर ढलान गर्नको लागि भनेर पुरै ठोक्ने कामहरू भइरहेको छ त्यहाँनिर है। फर्माहरू पुरै ठोकेर डन्डीहरू नोट बस्टुलटुहरू कसेर चाहिँ सबै तयारी अवस्थामा राखेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अब हामी यहाँबाट अगाडि जानेछौँ, के कस्तो हुँदैछ हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ भने स्याम्पल पिचको बारेमा हामी तपाईँलाई देखाउँदै थियौँ। अब हामी बकैया 5तिर छिरिसकेका छौँ। बकैया 7बाट हामी 5मा छिरिसकेका छौँ भने यहाँनिर यो तपाईँले देख्नुभएको गाडी जुन गएको छ यो चाहिँ तेलको गाडी हो भने यो तेलको गाडीले चाहिँ यो फास्ट ट्र्याकमा जति पनि कामहरू हुन्छ र त्यहाँ भेहिकलहरूलाई जति पनि तेलहरू आवश्यकता पर्छ त्यो चाहिँ पेट्रोल पम्प रहेको छ पर र त्यहाँ राख्नको लागि भनेर चाहिँ गइसकेको छ। हामी यहाँबाट अगाडि बढ्ने क्रममा छौँ, तपाईँलाई हामी देखाउन चाहन्छौँ। यता अगाडि गइसकेपछि चाहिँ साथीहरू हामी लेफ्ट लाग्नेछौँ। लेफ्टबाट हामी फेरि स्याम्पल पिच हुँदै हामी अगाडि निस्किनेछौँ। अनि तपाईँले देखिरहनु भएको यो जुन ठाउँ रहेको छ यो चाहिँ बकैया 5 अन्तर्गत पर्दछ। अनि यता हामी जाँदैछौँ। CP3 को यो जुन कामहरू भइरहेको छ कसले गर्दैछ भन्ने तपाईँलाई अलिक कौतूहलता पनि लाग्छ भने हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ। यो MS Kumar भन्ने कम्पनीले बनाउँदैछ, हामी तपाईँलाई यहाँ जानकारी दिन चाहन्छौँ। यता MS Kumar भन्ने कम्पनीले चाहिँ बनाइरहेको छ। अनि साथसाथै तीनवटा कम्पनी चाहिँ यसमा जोडिएर कामहरू गरिरहेको पनि हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ। एउटा मात्र कम्पनी नभई तीनवटा कम्पनीले चाहिँ यो लगभग कामहरू गरिरहेको छ भने हामी अगाडि जान्छौँ। त्यहाँ भाइहरू रहेछन्, हा हेलो हेलो गरिरहेका छन् भने हामी यहाँबाट हेर्दै हेर्दै अगाडि बढ्ने क्रममा हामी छौँ। अब यता फेरि यो पिच सकिँदै काहीँ काहीँ यो चाहिँ तपाईँको पिच भएको छैन, तपाईँलाई हामी देखाउन चाहन्छौँ। अनि काहीँ काहीँ चाहिँ पिच भएको छ, त्यो पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ। यो चाहिँ हामी अस्ति नैको पाला आउँदाखेरि यहाँनिर चाहिँ यो ड्राइनेज बनाउने कामहरू भइरहेको थियो भने ड्राइनेजको काम सकिसकेको छ, एक दिन यहाँ पनि पिच हुन्छ। अब हामी चाहिँ यहाँबाट राइट लाग्नेछौँ। यहाँबाट राइट गएर चाहिँ हामी तपाईँलाई त्यो राइटको भागमा चाहिँ हामी हिँडेका छैनौँ अहिलेसम्म, त्यो राइटको भागमा पनि पिच भएको छ भन्ने हामीले सुनेका छौँ। त्यही अनुरूप चाहिँ हामी त्यो जाँदैछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो कलभर्ट पुल रहेको छ। यहाँनिर मान्छेहरू चाहिँ हिँड्नको लागि बनाइएको यो पुल हामी तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। यतापट्टि ठ्याक्कै हामी यो अर्को सर्भिस लेनमा हामी छिरिसकेका छौँ। यो बाटो चाहिँ हामी पहिलोचोटि हिँड्दैछौँ यताबाट। अब यहाँबाट हामी उता निस्केर जानेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्दैछ अन्तिमसम्म हेरेर साथ दिनुहोला। देखिरहनु भएको छ हामी अगाडि बढ्ने क्रममा छौँ। अनि हामी अहिले बकैया गाउँपालिका वडा नम्बर 5 अन्तर्गत हामी हिँडिरहेका छौँ। यो CP3 को थोरै जानकारी दिने हाम्रो चाहना र उद्देश्य यहाँ पुरा भइसकेको छ। अनि यो जुन सर्भिस लेन छ अहिले हामी हिँड्दै गरेको यो सर्भिस लेन चाहिँ हामी चाहिँ पहिलोचोटि हिँडेर जाँदैछौँ भने अगाडि गएर हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अनि यताबाट देखिरहनु भएको छ यहाँ सानसाना खोल्साहरू रहेका छन्, ती खोल्साहरूमा पनि ठुल्ठुलो पुलहरू हालेर बनाउनु पर्ने चाहिँ देखिएको छ। अनि यस्तो खालको देखिरहनु भएको छ। यो यहाँ खोला चाहिँ आउँछ, यो बर्खामा चाहिँ यतातिर तर्न नसक्ने भएरै आउँदो रहेछ जस्तो मलाई लाग्यो। तर फास्ट्र्याकको लागि चाहिँ समस्या छैन भने सर्भिस लेनमा चाहिँ थोरै डराई डराई हिँड्नुपर्ने अवस्था चाहिँ मैले देखिरहेको छु इनकेस बर्खामा चाहिँ।
यतापट्टि गाउँहरू रहेका छन्, बस्तीहरू रहेका छन्। यी बस्तीहरू तपाईँले देख्नुहुन्छ। यहाँ रामदमार भन्ने ठाउँहरूतिर छ। यो रामदमार भन्ने ठाउँमा हामी रहिरहँदा र यहाँको बाटो हिँडिरहँदाखेरि चाहिँ यहाँका मानिसहरूको लागि पनि यो एरियामा पिच भइदिइसकेपछि एकदमै सहज बनाएको हामीले देखेका छौँ भने हामी यस ठाउँबाट तपाईँलाई देखाउँदैछौँ। यो चाहिँ रामदमार भन्ने ठाउँ रहेको छ। हामी अझै अगाडि गएर यहाँको बारेमा देखाउँदै हामी आजको भिडियोलाई बिस्तारै अन्त्य गर्न जाँदैछौँ। यहाँबाट हामी निस्किने क्रममा चाहिँ रामदमारबाट हामी अगाडि लागिसकेका छौँ भने अब हामी सर्भिस लेन छिर्ने जुन बाटो छ, यो बाटो चाहिँ हामी हिँडेका छौँ पहिला। यो चाहिँ हामी आइरहने रहने बाटो हो भने अब हामी यहाँबाट चाहिँ सर्भिस लेनको बाटो पनि देखाउनेछौँ। सर्भिस लेन जुन तपाईँहरू सबैजनालाई थाहा नै छ, सर्भिस लेन जुन यो चाहिँ फास्ट्यागमा छिर्नको लागि बनाइएको थियो भने अहिले चाहिँ हामी यताबाट जान्छौँ खोल्चे खोल्चा, तर उता माथि चाहिँ पिच गर्नको लागि भनेर त्यहाँनिर चाहिँ सिटिभी हुँदैछ। त्यहाँनिर चाहिँ तपाईँलाई जानकारी गरौँ, सब बेस, बेस र सिटिभी भनिन्छ। अनि माथिबाट चाहिँ तपाईँको कति सेन्टीको पिच हाल्ने भन्ने कुरा हुन्छ, त्यो चाहिँ कामहरू त्यहाँ उता माथि भइरहेको भएर चाहिँ अहिले डाइभर्जन गराएर यताबाट जाने बाटो बनाइएको छ। अनि यहाँबाट चाहिँ हामी अगाडि बढ्ने क्रममा छौँ भने ऊ त्यहाँ माथि चाहिँ बाटो रहेको छ, त्यहाँ चाहिँ अहिले पुरै बाटो बन्द गरेर राखेको छ। माथि पुरै त्यो तपाईँले देख्नुभएको छ, टिप्परै राखेर चाहिँ बाटो बन्द गराइएको छ। यसरी आजको यो भिडियोलाई हामी तपाईँलाई देखाउनेको उद्देश्य चाहिँ यहाँ CP3 मा काम चाहिँ द्रुत गतिको साथ भइरहेको छ है भनेर देखाउन खोज्दै थियौँ। भिडियो कस्तो लागिरहेको छ, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति एकदमै धेरै धन्यवाद दिन चाहन्छु म। नयाँ कोही हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोलाई चाहिँ हामी यहीँ राख्न चाहन्छौँ। तपाईँलाई कस्तो लागिरहेको छ, अर्को भिडियो नआउन्जेलसम्म तपाईँ सबैजनालाई धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद छ सबैजनालाई, धन्यवाद रहोस्। अर्को भिडियोमा भेट्ने बाचाको साथ सबैजनालाई नमस्ते, बाई बाई।